घामको पहिलो झुल्कोले चुम्ने नेपालको पहिलो जिल्ला हो ताप्लेजुङ। देशको सुदूर पूर्वी उत्तरी जिल्ला ताप्लेजुङ भन्ने बित्तिकै मानिसहरूको आँखामा या त विश्वकै तेस्रो अग्लो हिमशिखर कञ्चनजंघाको सुन्दर तस्बिर नाच्न थाल्छ या त मन मस्तिष्कमा धार्मिक एवं आस्थाकी देवी पाथिभराको आकृति कुदिन थाल्छ। ताप्लेजुङका आँखाका दुई नानी कञ्चनजंघा र पाथिभरा भए पनि यो जिल्ला जैविक, प्राकृतिक एवं भौगोलिक विविधताको अनुपम खानीका रूपमा समेत विश्व प्रसिद्ध छ। ताप्लेजुङको यही प्रसिद्धिलाई आम मानिसमा पुर्याई जिल्लालाई एक आकर्षक गन्तव्यका रूपमा उभ्याउने एउटा सार्थक जमर्को हो पाथिभरा महोत्सव 2063। यही जमर्कोलाई सन्दर्भमा राखेर 3794 मिटरको पहाड पाथिभराको टुप्पोमा अवस्थित पाथिभरा देवीको मन्दिरसम्मको यात्राको वृत्तान्त हो पाथिभरा एक यात्रा अनेक मनोकांक्षा। यो हो बिर्तामोड। सुदूरपूर्व मेची अञ्चल झापा जिल्लामा अवस्थित मेची अञ्चलकै सर्वाधिक ठूलो आर्थिक व्यापारिक केन्द्र। अझ भनौं मेची अञ्चलका बाँकी तीन जिल्ला इलाम, पाँचथर र ताप्लेजुङको मूल ढोका। यहीँबाट सुरु हुन्छ ताप्लेजुङसम्मको गन्तव्य अनि पाथिभराको धार्मिक यात्रा। हरेक दिन यहीँबाट बिहान 4:30 बजे, 7 बजे र दिउँसो 12 बजे ताप्लेजुङलाई गन्तव्य बनाएर तीनवटा सार्वजनिक बस छुट्छन्। नजिकै रहेको चार आली पुगेपछि ती बसहरूले मेची राजमार्गको भुइँ छुन्छन् अनि सुरु हुन्छ चार आलीदेखि ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारसम्मको 237 किलोमिटर बस यात्रा। पहिले इलाम अनि त्यसपछि पाँचथर। यी दुई जिल्लाको भूगोलमा मेची राजमार्ग 211 किलोमिटर तन्किएको छ। यो दूरी नाप्दै यात्राले झण्डै 12 घण्टा समय लगाइसकेको हुन्छ। चार आलीदेखि पाँचथर सदरमुकामसम्मको पिच बाटो, त्यसपछि कच्ची बाटो, त्यो पनि पहाडी बाटो केही पट्यार लाग्दो भए पनि पाथिभरा देवीको दर्शनको चाहना अनि बसमा यात्रा गर्ने पूर्वेली संस्कारका फरासिला मानिसहरू दिन गएको बाटो काटेको पत्तै हुँदैन। बीचबीचमा राजमार्ग वारिपारी बढ्दै गएका ससाना बजारहरू र उपलब्ध चिया नास्ताको व्यवस्थाले यात्रालाई थप सजिलो बनाइरहेको हुन्छ। बिहान 7 बजे छुटेको बस गोपेटारमा र दिउँसो 12 बजे छुटेको बस फिदिममा बास बसे पनि बिहान 4:30 बजे छुटेको बस भने साँझ ताप्लेजुङ सदरमुकाम फुङलिङ बजार नै पुग्छ। ताप्ले नामका राजाको जोङ राज्य भएकाले ताप्लेजुङ हुँदै अपभ्रंश रूपमा ताप्लेजुङ हुन पुगेको यो एक सुन्दर पहाडी जिल्ला हो। यस जिल्लाको सदरमुकाम हो फुङलिङ बजार। लिम्बू भाषामा फुङ, फूल र लिङ्ग, बगैँचा मिलेर फुलै फूलको बगैँचाको अर्थमा फुङलिङ भनिएको यो बजार झण्डै 2.5 किलोमिटर उत्तर पश्चिम फैली लमतन्न परेर सुतेको छ। 5984 फिट उचाइमा रहेको फुङलिङ बजारमा ठूलो पाथिभरा अर्थात् खास पाथिभरालाई देखिने गरी सानो पाथिभराको मन्दिर बनाइएको छ। स्थानीय बासिन्दाहरूको आराध्य मन्दिरका रूपमा रहेको यस मन्दिरमा हरेक दिन स्थानीय बासिन्दाहरू दर्शनका लागि जाने गर्छन्। पाथिभराको दर्शनका लागि निस्केर पनि स्वास्थ्य स्थितिको कारण माथि उक्लन नसक्ने श्रद्धालु भक्तजनहरू यही मन्दिरमा पाथिभरा देवीको दर्शन गरेर आफ्नो धोको पूरा गर्छन्। फुङलिङ बजारबाट मानिसहरू या त पैदल उकालो लाग्छन् या त व्यक्तिगत गाडी या भाडाका जीपमा चढेर कच्ची बाटो हुँदै सुकेटारतिर उक्लन्छन्। बजारबाट झण्डै 2 घण्टा उकालो चढेपछि पुगिने सुकेटार 8136 फिटको उचाइमा रहेको एक मनोरम पहाडी पाखो हो। नेपालकै सबैभन्दा पूर्व उत्तरमा रहेको घाँसे धावन मार्ग रहेको सुकेटार विमानस्थल यसैको नाममा रहेको छ। हवाई मार्गबाट पाथिभरा जान चाहनेहरू या त राजधानी काठमाडौँबाट चार्टर गरेको विमानमा यही विमानस्थलमा ओर्लेर बाँकी यात्रा तय गर्छन् या त विराटनगरबाट हप्ताको 4 दिन उड्ने नेपाल वायु सेवाको नियमित उडानबाट यहाँ पुगेर बाँकी पैदल यात्रा तय गर्छन्। सुकेटार पर्यटकहरूका लागि होटल, रेस्टुरेन्ट, लज तथा सञ्चार सुविधा उपलब्ध आफैमा एक आकर्षक पर्यटक स्थल पनि हो। सुकुटी अनि कोदोको तुम्बा सुकेटारका लोकप्रिय मेनु हुन्। सुकेटार पुग्ने अधिकांश मानिसहरू तुम्बा र सुकुटीको स्वाद नलिई फर्कँदैनन्।
जान्नै छैन।
उसिनेको आलु, सिस्नोको तरकारी र स्थानीय कुखुराको मासु यात्रुहरूका मन लट्ठ्याउने परिकारहरू हुन्।
होइन, उँधो पनि दिनु, उँभो पनि दिनु नि बाँडेर।
सुकेटार पुग्नुभन्दा पहिले र पुगिसकेपछि केही पर पनि पाथिभरा देवीका दुई देवीथानहरू रहेका छन्। खास गरी ठूलो पाथिभराको थान रहेको पाथिभरा डाँडो उक्लन नसक्ने स्थितिका वृद्ध, अशक्त एवं बालबच्चाहरू यिनै मन्दिरहरूमा देवीको दर्शन गरेर आफ्नो भाकल पूरा गर्छन्। सुकेटारबाट पूर्व उत्तरतर्फ लागेपछि भने वास्तवमै पाथिभरा देवीको दर्शन यात्रा सुरु हुन्छ। करिब 2 किलोमिटर तेर्सो बाटो नापेपछि फावा खोला देउराली भन्ने मनोरम ठाउँमा पुगिन्छ। फावा खोला हुँदै जिल्लाको याङरूप क्षेत्रतिर जाने र पाथिभरा जाने बाटो छुट्टिने ठाउँ हो फावा खोला देउराली। यहाँ आवास र खानपानको पनि राम्रै व्यवस्था भएकाले कतिपय दर्शालु भक्तजनहरू बास पनि बस्ने गर्छन्। देउरालीबाट झण्डै 1.5 घण्टा हिँडेपछि पुगिन्छ अर्को मनोरम स्थल रमिते डाँडा। सुकेटार, ताप्लेजुङ बजार लगायतका ठाउँहरू प्रष्टसँग देखिने भएकाले नै यसको नाम रमिते डाँडा भएको हुनुपर्छ। नाम जस्तै काम पनि छ यस डाँडाको। वसन्त ऋतुको बेला पाथिभरा जाने जो कोही पनि लाली गुराँसका थुङ्गाहरूसँग आफ्नो मनको साइनो गाँस्ने गर्छन्। केही क्षणको दृश्यावलोकनपछि यात्रुहरू अर्को गन्तव्य छाते ढुङ्गातिर अघि बढ्छन्।
त्यहाँबाट यहाँसम्म आइपुग्दाको अनुभव भनेको अब हामी बुढाबुढी पऱ्यौँ होइन, तर एक रफ्तारमा हिँड्दा चाहिँ हामीलाई खासै त्यति चाहिँ नि दुःख भएको चाहिँ महसुस भएको छैन।
हामी सिर्फ दर्शन
दर्शन गर्न आएका।
यो पहिलो पटक हो कि यहाँहरू यो
फर्स्टचोटि, हामी फर्स्टचोटि।
फर्स्टचोटि।
पाथिभरा देवी की जय, पाथिभरा माताको जय, पाथिभरा देवी की जय, पाथिभरा माताको जय।
लाली गुराँस चाहिँ छुट्टै हो।
छाता जस्तै आकारको यो ढुङ्गा आफैमा एक विचित्रको आकृति पनि हो।
ठाउँमा राखिएको छ। यसको नजिकै पानीको धारा छ र विश्राम गर्ने केही गोठहरू रहेका छन् जहाँ यात्रीहरू
खास गरी चरणका लागि प्रसिद्ध यस ठाउँमा श्रद्धालु भक्तजनहरूका लागि बास बस्ने पाटीहरू पनि बनाइएका छन्।
पानी पिउन जहाँबाट यात्रीहरू धामतर्फ प्रवेश गर्नुहुन्छ।
चौतारी डाक्यो लहरे।
जय पाथिभरा,
जय पाथिभरा माकी जय।
जय पाथिभरा देवी की।
पाथिभरा देवी की, पाथिभरा माताको, पाथिभरा माताको, पाथिभरा देवी की।
पाथिभरा माताको, पाथिभरा देवी की, पाथिभरा माताको।
आधा घण्टा यात्रापछि पुगिन्छ भालुगौडा अर्थात् भालुखोप। अलि उकालो र छड्के यात्रापछि पुगिने यो ठाउँमा पिउने पानीको कुवा छ। पहिले पहिले पाथिभरामा पानीको अभाव हुँदा श्रद्धालु भक्तजनहरू यहीँबाट पानी बोकेर लैजाने गर्थे। खाजा र नास्ताका लागि केही होटेलहरू भएको यस ठाउँमा एउटा पाटी पनि छ।
हामी पाथिभरा हिँडेका हजुर, लु पाथिभरा
पाथिभरा देवीको दर्शन
दर्शन गर्न कहाँबाट आउनुभयो?
दर्शन गर्न ताप्लेजुङबाट।
गर्न ताप्लेजुङदेखि है बाबु,
ताप्ले
हजुर ल, जय पाथिभरा।
राम्रोसित लगिदिनुहोस्। जय पाथिभरा कालिका देवी।
जय पाथिभरा देवी, कल्याण गरौँ नै हामी।
हिउँ एकदम परेको छ मन्दिरभरि।
हजुर हजुर
जे होस्, हिउँमा रमाउनेहरूको लागि पनि चाहना पूर्ण।
एकदम।
पुरा हुन्छ एकदम। यति हिउँ छ नि, कहिले नदेखेका देखेको थिइनँ हामीले त।
हिमालको सबैभन्दा माथिल्लो टाकुरा हिउँै हिउँ छन् सबै, वरिपरि कञ्चनजङ्घा छन्। त्यस्तो शिरको छेउमा बसेकी माता आदिशक्ति देवी पाथिभराको राम्रो पूजा अर्चना दर्शन गरेर एकदम राम्रोसँग हामी 2 बजी वहाँबाट हिँडेको, अहिले सरासरी हामी 4 बजी 5 बजी हामी यहाँ आइपुग्दैछौँ।
हजुर सकुशल फिर्ता भन्नु। हजुर जय पाथिभरा, जय पाथिभरा।
करिब 1 घण्टा ठाडो उकालो नापेपछि पुगिन्छ तल्लो फेदी। खाना नास्ताका लागि सामान्य व्यवस्था रहेको यस ठाउँमा बास बस्नका लागि दुईवटा पाटीहरू पनि बनाइएका छन्। यहाँबाट बाटोको दुवैतिर काँचो धागो बाँध्ने र घन्टीहरू झुन्ड्याउने क्रम सुरु हुन्छ। अझ उकालो चढ्दै जाँदा माथिल्लो फेदी पुगिन्छ। यस ठाउँमा पनि बास बस्नका लागि केही पाटीहरू बनाइएका छन्। एउटा ठूलो चौर र कान्छी थान नामको देवीथान पनि छ यहाँ। यही थानको पूजाआजाबाटै पाथिभरा देवीको वास्तविक पूजाआजा सुरु हुन्छ। पाथिभरा पुग्नुभन्दा पहिलेको अन्तिम ठाउँ पनि यही हो। माथिल्लो फेदीबाट केही समय उकालो चढेपछि पुगिन्छ यो यात्राको गन्तव्य अर्थात् पाथिभराको थुम्को। यही थुम्कोमा अवस्थित छ पाथिभरा देवीको धाम। हुन त प्रारम्भमा यो मात्र धामको रूपमा थियो, अहिले यो मन्दिरको स्वरूपमा देखिएको छ। अनेकौं किंवदन्तीहरू छन् यसका उत्पत्तिका पनि, कुनै पौराणिक छन् त कुनै लोकोक्ति। जे भए पनि पाथी जस्तै आकारको डाँडोको थुम्कोमा रहेकी काली रूपेण भगवती माता हुन् पाथिभरा देवी।
पाथिभरामा भक्तजनहरूका लागि बस्ने व्यवस्थाका लागि 5वटा धर्मशालाका अलावा बस्न र थकाइ मार्नका लागि चौतारा र फलैचाहरू बनाइएका छन्। परोपकारी भावनाले बनाइएका यस्ता संरचनाहरू सुकेटारदेखि पाथिभराको थुम्कोसम्मै बाक्लै पाइन्छन्। नेपालकै अग्लो पहाड पाथिभराको समस्या भनेको पिउने पानीको पनि हो। पहिले पहिले भालुखोपदेखि पिउने पानी बोकेर जानुपर्ने अवस्था थियो, तर अहिले कुहिरोबाट पानी जम्मा गर्ने प्रविधि प्रचलनमा ल्याइएको छ। यही प्रविधिबाट जम्मा पारिएको पानी अहिले पाथिभरा उक्लने भक्तजनहरूको आवश्यकता पूरा गर्न सक्षम भएको छ। पाथिभराको मन्दिर थुम्कोमा भए पनि वरिपरि ज्यादै भिरालो ठाउँ छ। यही भिरालो सतहका कारण वर्षातको पानी जम्न नपाउने भएकाले मन्दिर वरिपरि फोहोर थुप्रने सम्भावना न्यून छ भने पनि हुन्छ। चोखो मनले चिताएको कुनै पनि कुरा पूरा गर्ने मनचिन्ते देवीका रूपमा प्रसिद्धि कमाएकी छन् पाथिभरा देवीले। ताप्लेजुङको लागि त पाथिभरा आराध्य देवी नै हुन्। सिङ्गो पूर्वाञ्चलमा पनि यिनीप्रतिको आस्था एवं विश्वास उच्च रहेको छ।
महामाया भगवतीको माया र प्रेरणाले म नआउने सोच गर्दा गर्दै पनि यहाँ महोत्सव रहेछ। महामाया भगवतीले मलाई यहाँ ल्याइदिनु भयो र हामी 7 जनाको डिपार्ट आएका छौँ हेटौँडाबाट।
नेपालका अन्य भागमा पनि पाथिभरा देवीका भक्तजनहरू घना संख्यामा पाइन्छन्। यस्तै स्थिति भारतका विभिन्न राज्यमा छरिएका नेपाली बस्तीहरूमा पनि पाइन्छ। पाथिभरा साक्षात काली माता हुन्। सन्तान नहुनेहरू सन्तानका लागि, बोली नफुट्नेहरू बोलीका लागि, गम्भीर रोग लागेकाहरू रोग निको होस् भन्ने जस्ता अनेकौं भाकल लिएर यहाँ पुग्छन्। सबै जात जाति र सम्प्रदायका लागि प्रवेश सुविधा रहेको धाममा भक्तजनहरू पैसाका अलावा मूर्ति, घन्टी, शङ्ख लगायतका भेटीहरू चढाउने गर्छन्। विशेष गरी भदौदेखि कार्तिकसम्म र फागुनदेखि वैशाखसम्म हजारौं संख्यामा श्रद्धालु भक्तजनहरू पुग्ने पाथिभरालाई बाँकी समय भने हिउँले छपक्कै ढाकेको हुन्छ। वर्षको 40,000 भन्दा बढी श्रद्धालु भक्तजनहरूलाई आफ्नो थानमा आकर्षण गर्न सफल पाथिभरा देवी ताप्लेजुङको परिचय त हुन् नै, जिल्लाकै धार्मिक पर्यटनका लागि समेत वरदान हुन् भने पनि हुन्छ। खास गरी शरद र वसन्त ऋतुको बेला पाथिभरा उक्लने र ओर्लने के वृद्ध वृद्धा, के युवा युवती, के बाल वनिता, हरेक उमेरका समूहका भक्तजनहरूको अनवरत तातीले पाथिभरा देवी सबैका बीच उत्तिकै लोकप्रिय रहेको पुष्टि हुन्छ। साँच्चै भन्ने हो भने पाथिभराको यात्रा एक पन्थ दुई काज नै भने पनि हुन्छ। एकातिर मनचिन्ते भगवती माताको दर्शन, अर्कोतिर अनुपम प्राकृतिक एवं जैविक विविधताको दृश्यावलोकन। यही नै पाथिभरा यात्राको अनौठो सङ्गम पनि हो। पाथिभराको यात्रा आफैमा एउटा महान तीर्थाटन पनि हो। पाथिभरा देवीको थान अत्यन्तै उचाइ र विकट ठाउँमा हुनाले यो तीर्थाटन सोचे जस्तो सजिलो र सहज छैन। तर जो यो यात्राका लागि मन, वचन र कर्मले तयार हुन्छन्, उनीहरूका लागि यो यात्रा असम्भव पनि होइन। पाथिभरा महोत्सव 2063 पाथिभरा देवीको महिमालाई जन जनमा पुर्याउने एउटा पवित्र प्रयास हो। अझ यसलाई धार्मिक पर्यटन मार्फत ताप्लेजुङको दिगो विकासमा टेवा पुर्याउने अभियानको श्री गणेश भन्दा पनि हुन्छ। यस अभियानले एक सार्थक यात्राका रूपमा, अझ भनौं एउटा वार्षिक चाडकै रूपमा निरन्तरता पाउनुपर्छ। त्यही नै पाथिभरा देवीमा हरेक श्रद्धालु भक्तजनबाट अर्पित सर्वथा महत्त्वपूर्ण भाकल र भेटी हुनेछ। पाथिभरा देवीले सबैको मनको आकांक्षा पूरा गराइदिउन्, यही कामनाका साथ पाथिभरा एक यात्रा अनेक मनोकांक्षाको बिट मार्नु उपयुक्त होला। बाँकी त के छ र? नमरी बाँचे दैवले साँचे फेरि अर्को वर्षको पाथिभरा महोत्सवमा भेट होला।